जय घन्टी रवि।
भेदभाव विरुद्ध शून्य सहनशीलता, प्रणालीको दृष्टिकोणबाट नीति निर्माण। सङ्घीय संसदमा मेरो भूमिका। सङ्घीय बजेटमा न्यायोचित हिस्सा सुनिश्चितता, पारदर्शी र जवाबदेहिता, जिल्ला, प्रदेश र केन्द्रबीच सेतुको भूमिका, कमानीको नीति निर्माणमा सक्रिय भूमिका।
कसरी छिरायो?
सबै नै बताउन अत्यन्त जरुरी छ। हाम्रो चितवनका अग्रदूत, निलो क्रान्तिका संवाहक हाम्रो सभापतिज्यूको भाग्यवश मैले भन्दा उहाँ यहाँ ढुकढुक्क आइरहनु भएको छ। उहाँहरू सबै टिमलाई जय घन्टी, जय चितवन भन्न चाहन्छु। र यसरी हामी 72को संविधान जारी गरिरहँदा हाम्रा तमाम समस्याहरूलाई यो संविधानले प्रदत्त गरेको छैन। किनभने हाम्रो यो संसदीय प्रणाली यति झन्झटिलो छ, 884 जना त हाम्रा सांसदहरू हुनुहुन्छ, यत्रो खर्चिलो प्रदेशहरू छ। हामीले कसरी त्यसलाई संयोजन गर्ने, खर्च कसरी कटौती गर्ने, जनताका जीविकाका सवालहरू, स्वास्थ्य, शिक्षा, बेरोजगार आदि समस्याहरूलाई हामी कसरी निराकरण गर्ने भन्ने सन्दर्भमा यहाँले चिन्ता छ। त्यसको लागि मैले भनिसकेँ, सम्पूर्ण साथी मित्रहरू आफ्नो ठाउँमा गएर सबैले सङ्गठन विस्तार गर्नु अत्यन्त जरुरी छ। ग्रास लेभलबाट नै राष्ट्रको पिलर बन्ने हो। तसर्थ हामीले कति आफ्नो वार्डमा, आफ्नो जिल्लामा, आफ्नो ठाउँमा हामी कति घर खोलेका छौँ र कति अपनत्व बनाउने हाम्रा साथीहरू प्राप्त गरेका छौँ त भन्ने प्रश्न पनि यहाँनिर रहन्छ। तसर्थ अब म यसरी हामी फेरिमा
प्राविधिक तथा सिपमूलक शिक्षामा हुन्छ। कृषि, पर्यटन, स्वास्थ्य, सूचना प्रविधिमा सिप विकासमा वैदेशिक पलायन न्यूनीकरण, कर्णालीका विविध आयाम सेक्टर र विशेष शिक्षा कोष, सङ्घीय तहबाट दुर्गम जिल्लाका लागि विशेष बजेट, दलित, महिला र विपन्न विद्यार्थीलाई छात्रवृत्ति, डिजिटल शिक्षा पहुँच, ग्रामीण विद्यालयमा इन्टरनेट र डिजिटल कक्षा, दूर शिक्षा मार्फत उच्च शिक्षाको पहुँच। ग्रामीण तथा पूर्वाधार विकासमा सबै मौसममा चल्ने ग्रामीण सडक, सुरक्षित खानेपानी र सरसफाइ, चिकित्सक सहितको स्वास्थ्य चौकी, नवीकरणीय ऊर्जाको विस्तार, लघु र जलविद्युत सौर्य भनेको।
पर्ने हिसाबले डिपोरीको अवस्था जरुर देखिन्छ। त्यसै कारणले यो सिराहा जिल्ला धेरै विकट जिल्ला मानिएको जिल्ला हो र यो जिल्लामा नोकरी नपाएका केटाहरू विदेश पलायन हुन्छन् र अनकरियर केटाहरू कोटी ड्रग्समा उन्मुख हुन्छन् र यतातिरका नेपाल बोर्डर साइडका अर्थात् हुलाकी सडकतिरका केटाहरूलाई तिनीहरूको मोटरसाइकल चोरेर इन्डिया लैजान्छन्, त्यहाँको चाहिँ यता ल्याउँछन्। यो धन्दा छ र यो केटाहरू जहिले पनि चिया कोटी ड्रग्स, मारपिट, हत्या, हिंसा, रोकी, चोरी, डकैती भन्ने गर्छन्। जसले गर्दा आफ्नो बुवा आमाले पनि दुख दिने गरेको छ र इभेन आफ्नो आमा बुवाले पनि रेटेर मार्ने पनि गर्ने गरेको छ। त्यसै कारणले यहाँनिर त्यो काम नलाग्ने केटाहरू अर्थात् निरक्षर बसेका केटाहरू जो गाँजा सेवन गर्छन्, त्यस्तो केटाहरूलाई एउटा उद्योग कल कारखानाको व्यवस्था भइदिएदेखि।
महिला विषयमा भिजिबिलिटी कुरा आयो। र सेकेन्ड स्लाइडमा मैले देखाउन खोजेँ, यो डिसिजन लेभलमा पनि हामीले भिजिबिलिटी क्रिएट गर्न सक्यौँ भने धेरै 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 हदसम्म यो विसङ्गति, भ्रष्टाचारहरू धेरै कम हुन्छ। त्यसैले मैले ह्यान्डराइटिङ देखेँ।